Hello everyone, welcome to my YouTube channel.
थुक्क जिन्दगी।
हामी चाहिँ हाइकिङ जान लागेको, रेडी भएर 2 घन्टा भयो। म चाहिँ बिरामी हो, किनभने हिजो डबल के भन्छ ब्ल्याक करेन्ट खाएर यहाँ म बिरामी भइसकेँ। आमा, मेरो जुत्ताको हालत। यस, अझ बिरामी मान्छेको हाइकिङ हो यो। कस्तो हुँदो रहेछ दसैँ।
बन्दर टक्कमै।
नाउ हाम्रो हाइकिङ स्टार्ट भयो। अनि
बादल छ है, बादल छ।
उता बुढाबारीहरूले के आज हाइकिङ गर्दा यसले बोकाउने हो या थाहा मलाई यसले त।
बन्दर।
Hello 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 hello. First time गएको जस्तै नहोस्। साँच्ची भने म त 2-3 दिनसम्म टोइलेटै जान नसकेको, त्यही पनि अझ म बिरामी छु आज। डबल के अरे ब्ल्याकवाला खाएको, नर्मल खाएँ त मलाई हुन्थ्यो नि पहिला। अनि नर्मल खाँदा त म कस्तो मतलब हुन्छ नि पेट दुखेर मरे जस्तो हुने, झन् ब्ल्याक खुवाइदिएको थियो मलाई हिजो। मस्त खाएँ, तर बिहान उठ्दा त आमा भमिट हुने जस्तो नि बहा, डाइरिया हुने जस्तो नि बहा, पेट दुखेर। बाबु यता हेर्न, कस्तो फिल भइरह, कस्तो फिल भइरह भन्न भन्, गाह्रो भयो?
गाडी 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 गाडी।
यस्तो पनि मजाले हाइकिङ गर्नु पाए पो मजा आउँथ्यो है। गाडी साडी यहाँ।
ए, यो हाइकिङ गर्ने बाटो
होइन अब। हँ?
जङ्गलको याद आयो
कहाँको जङ्गलको याद आयो
मलाई। यो हाइकिङ गर्ने बाटो देखेर एकदमै डिस्कस्टिङ फिल भइरहेको, डिस्कस्टिङ।
तँलाई? निन्द्रा लागेको?
होइन, मलाई जङ्गल गिराइदिएर क्या।
त्यस्तै पोज गर्नुहोस् त प्लिज।
मैले अगाडि आएर देखेँ
ल ल ल ल, रमाइलो गरो, नाचो झुमो।
या या डान्स या हामी हान्ने ऱ्याप।
के को ऱ्याप हान्छ?
एउटा बाइक पनि यसो चाबी दिए पनि हुन्थ्यो। उति भागेको चुडी।
मास्क खोलिस् हजुर पनि खोल्छ। गाइजहरू आज रमाइलो होला जस्तो छ because
गाइस, सबै गुखाउ।
गाई चाहिँ यहाँ हाइकिङ गरेर यहाँ थाक्ला रहा।
थुक्क।
अझै कलर हाइकिङमा जानु होला।
ससुजीको दाँतबाट पसिना आइसक्यो।
हो बाइकहरू सब यो हाइकिङ आउने मान्छेहरू। ओए सिबी सिबी।
दिजु, बसौँ न।
ओए यसले के भनेर आज बसौँ न रे।
त्यस्तो घिन लाग्यो। आ हगेर थुपारिदियो त।
जहाँ पनि जाम जाम जाम। यहाँबाट टिकट काटेर हामी जान थालेको। के गर त्यो? स्टार्ट होइन, स्टार्ट अघि नै भइसक्यो दाजु। कन्न कोही पनि नपाई सुई सुई हिँड्ने थाहा कि छैन? म त उतै फालेर आइदिने जनावरको मुखमा है। हुन्छ, यता हेरेर भन्न। तिनीहरू के गर दिजु त्यो राम्रोसित बोक्छु, त्यो राम्रो यता साइडमा राख्छ। क्या हुआ? कोक बोकाइ त मर्छ।
किन यसमा राहुलले चाहिँ 4 किलोमिटर छ अझै माथि।
4 किलोमिटर।
यो त रुना नभने। देखिएन त्यसै अनुहार त्यसरी देखिएन अहिले त। त्यस्तो अनुहार त केही देखिएन। क्या we are हिँड्ने ठाडो, हामीलाई भइरहेको छ धेरै गाह्रो।
या या।
यो हनी सिंह।
हाइकिङ जाने मान्छेहरू आज जम्मा 4 किलोमिटर के भन्न छ?
गाइस, हामीलाई एकदम कम्फर्टेबल फिल भइरहेछ। त्यही भएर म छु त, मर्किटु पुगेर आउँछु, अरू त आएन।
आयो मम्मी।
कीर्तिपुरबाट बस्नु 5 त्यति त्यति होला। यो भन्दा लामो छ। 4 किलोमिटर त, 4-5 किलोमिटर।
बाटोमा आइपुगेछौँ। अनि अब चाहिँ अलिकति अस्त लाग्छ नि नमिठो भुटे रुमाल। गीत। अनि त्यो सबको हालत अलिक बेटर छ, normal.
I am always normal, okay? बड़ी बहन, मैं हमेशा नॉर्मल हूँ।
जाँदै गर्दा हुन्छ होइन। के हेरेछस्?
उहाँ टिकट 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 देखाऊ।
अनि चाहिँ राम्रो बाटो आएको छ गाइज। फेरि उकालो हो,
हल्का हल्का।
फेरि उकालो चढ्ने।
जस्तो छैन, तल्लाको रुखमा देखेको भनेको यो।
यसो जङ्गल।
ल गाइस, here is no उकालो हिँड्नु लाखान ग्यास फाटिङ भइरहे। हाइकिङमा आएका मान्छे। बाँदर हो भयो।
ल गाइज, यो चाहिँ सौरको रुख रे। अनि यो चाहिँ सुत्केरी, विशेष गरी सुत्केरी हुँदाखेरि यसको धुलो पनि हालिन्छ अरे। यो भन्नुभएको यहाँले, मलाई थाहा छैन, यो नयाँ इन्फर्मेसन।
यत्तिकै नै खान्थ्यौँ त्यसको।
सबको फेस हेर्न लाग्यो। ल ल, हजुरलाई देखाएको छु ल। नुन चाहिँ मलाई मन पर्दैन।
कति लाएर मान्छेको हात छोपी छोपी खाइरहेको छ।
भरिहाल्छ हौ। के के भयो त अनि? कहिले अजिनामोटो नखाए जस्तो। ए हमारा मामा चौछ इधर।
यो चियर्स, ल चियर्स चियर्स।
माइजू चाउछ।
को जिन्दगी।
यता हेर त।
पेटमा हाल्ने चिजलाई उहाँ कहाँ टिकटकमा हाल्छ त्यो नि क्या।
के भयो?
ओ काँटा काँटा
त्यो खाना खै कहाँ छ?
अनि उता गएर अनि उता।
भाँचेलाई।
एकजना पनि जान्छ ओइ।
भाँच्चलाई।
अहिले त्यसले हात छोडिदिला।
मलाई छोड्दैन एकचोटि, छोड्दैन एकचोटि, छोड्दैन, छोड्दैन, छोड्दैन बाबु, छोड्दैन। भयो भयो। ल, आधी बाटोमा जस्तो फिल भयो मलाई। Oh my God. Oh my God.
ऊ त्यो चुच्चोमा पुग्नुपर्छ। ऊ त्यो
हामी चाहिँ हाफमा पुग्यौँ। हामी ऊ त्यहाँनिर जानुपर्ने हो, ऊ त्यो टुप्पानिर। अनि त्यहाँ गएपछि हाम्रो के भन्छ अरे डेस्टिनेसन, त्यही हो हाम्रो destination. This is so nice.
रिजु
होइन, आकाशको फल आँखा तरी मरो त्यो हाम्रो लागि।
त्यही त नि, अनि त टिप्नु हुँदैन। हामी आधा बाटो, अब आधी घन्टा पनि लाग्दैन होला मेबी, त्यसपछि पुग्छौँ हाम्रो डेस्टिनेसनमा। सो तर मेरो एकपट्टिको खुट्टा दुख्यो कि यता यता यो जोड्नेमा। यहाँनिर चाहिँ राम्रो है, गुप्पा गुप्पा होला। आज शनिबार भएर होला धेरै मान्छेहरू हाइकिङ गर्नेछ। माथि गयो भने त झन् धेरै होला है। बाटोमा चाहिँ अब अगाडि पछाडि हुन्छ। के रे हजुर, कसले अब ज्वाइँ गतिलो भयो अहिलेसम्म। मैले
फेरि मजाक
क्या हो भनेको हिँड्न पनि। फाइनल्ली आइपुग्यो। यस, फाइनल्ली आइपुग्यौँ हामी। उकालो चढ्नु पर्दैन अब। यही भ्यूको लागि हामी यत्रो मरिहत्ते गऱ्यो होइन। नखाएसम्म त डेक हल्लिँदैन, नखाएसम्म त डेक हल्लिँदैन हाम्रो। यो मान्छे कालो हुन्छु रे, यो यसलाई गोरो भन्छ।
यति सेतो छु, कालो भयो भने यो त दारीले गर्दा अलिक कालो भएको छु।
हिजो चटपटी लिएर आइछु आम के।
लिएर आइदिन पनि छ, कम्प्लेन पनि छ आमा मामा।
समाउ है आफै।
खाना जम्मे खाऊ खाऊ।
कति भन्ने चटपटी?
अहिले भनौँला नि।
प्लेट दुई ठाउँमा।
यो चाहिँ यहाँको गुम्बा हो विशेष। अनि यहाँ चाहिँ हामीले फोटो खिचेर भ्याइसक्यौँ। अनि अब जाने चटपटी खायौँ। यहाँ मिठो रहेछ, म चाहिँ खाना बनेन, सो थोरै खाएँ। त्यहाँ चाहिँ चढेनौँ हामी।
त्यो माथि आएको थियो त।
यहाँ चाहिँ टप भ्यू, ए हो टप भ्यू भने
आएको थियो।
सिङ्गल ट्रीको भ्यू।
ओ त्यस्तै त देखेको ठाउँमा पनि हामीले फोटो खिच्यौँ।
ओ यो त हल्लिँदो। बनाइस्यो।
बनाइसकेँ कि मोबाइलमा चार्ज छैन, सक्यो 2% हो।